मेरो यत्रो पवित्र भाव छ, मैले सेवा गर्ने भाव छ गुरुदेव। मैले हजुरलाई देख्दाखेरि मलाई रामजीको भाव आउँछ, मलाई कृष्णजीको भाव आउँछ। मलाई यस्तो किन भइरहेको छ गुरुदेव? मैले कतिचोटि सोधेँ, मलाई ब्लक गरिस्यो, बरु मलाई एन्सर दिस्यो।
मैले समय पाइनँ, मैले भन्न पाइनँ। कतिपय त्यस्ता भावकाहरू पनि थुप्रै दिदीबहिनीहरू छन्। मैले नागधोती सूत्र उठाएको त्यही कारण तिमीहरू केही लक्ष्य गरेर हो।
अनि मलाई हजुरले त गलत मिसयुज गर्नुभयो नि त मलाई, मसँग त मलाई ल मेरो भक्ति भावलाई, मेरो श्रद्धालाई, मेरो भक्तिलाई मैले त भगवान्लाई त मलाई
कदापि त्यस्तो होइन, तिम्रो यो साधनाको विघ्न हो। प्लिज नानी, यो साधनाको विघ्न हो तिम्रो आफ्नो। यसलाई विपरीत मार्गमा नलैजाऊ,
तपाईँले कसको साधनाको विघ्न भन्नुहुन्छ कि मलाई अहिले आएर हजुरले मलाई
यसलाई विपरीत मार्गमा नलैजाऊ। हेर, मैले तिमीलाई भनेको थिएँ भक्ति रसामृत सिन्धु पढ भनेर, त्यो भित्र सारा चिज लेखिएको छ, शास्त्रमा पूर्वै बताइएको छ।
के एउटा गुरुले आफ्नो शिष्यसँग शारीरिक सम्बन्ध राख्नु?
64 भावहरू मध्येमा 32 भाव त्याजनीय हुन्छ, जो व्यभिचारी भाव उत्पन्न हुन्छ। त्यो दुर्घटनालाई तिमीले यसरी नव्यक्त गर, यस्तो दुर्व्याख्या नगर। तिमी गङ्गाजीको तर पवित्र छौ, तिम्रो भावना एकदम पवित्र छ, तर यसलाई भित्र अन्तर सात्विकी मार्गमा लैजाऊ। तर यो चाहिँ वैदिक सनातनको मार्ग बचाऊ नानी। आज मेरो जीवनको कुरो होइन, म भगवत भेषको कुरा गर्दैछु। आज मेरो पछाडि कतिमा आत्महत्या गर्ने तयार छन्। यो अनर्थदेखि बचाऊ। म तिम्रो शरणमा परे, तिम्रो शरणमा परे।
मैले हजुरलाई पहिले पनि मौका दिएको हो, मलाई हजुरले मलाई ब्लक गर्नुभयो, यो सब गर्नु गलत हो। हजुरले किन यस्तो गर्नुभयो? एउटा महिलाहरूको शरीरमा आसक्ति राखेर हजुरले किन यस्तो महिलामाथि यस्तो शोषण गर्नुभयो भनेर मैले अब हजुरले पहिले भने मलाई फर्काउनु भयो हजुरले मलाई।
म सब प्रकारले, म कुनै हरेक प्रकारले म गलत छु नानी। मलाई 100 जुत्ता मार, मेरो टाउको फुटाऊ, तर यो अनर्थदेखि चाहिँ बचाऊ।
होइन, मलाई त हजुरले त मेरो त बलात्कार गर्नुभयो नि त। हजुरले मेरो भक्तिको बलात्कार गर्नुभयो, मेरो श्रद्धाको, मेरो भगवान्प्रतिको प्रेमको बलात्कार गर्नुभयो।
मैले सब नक्सल मैले गरेँ, म यसको महान दोषी हुँ। तर यसको सजाय सिर्फ मलाई देऊ।
मलाई त हजुरले त
तिमी यो भगवानको भेषको बेइज्जती गरेर सर्वयाम अनेकौं भक्तहरूको सर्वनाश नगर। कलियुगको घोर अवस्था जहाँ राम नामको यत्रो भइरहेको अवस्थामा कैयौँ आत्माहरूको अपराध हुन्छ, अनेकौँ ऋषि कलङ्क लाग्छ। तिम्रो एक्लो आफ्नो सानो बदलाको भावले कति ठुलो विनाश हुन्छ, यसलाई विचार गर नानी।
मेरो कहिले बदला भएको भए मैले हजुरलाई त मैले हिजो पनि म चतरा आउने बेलामा मैले हनुमानजीको मन्दिर देख्दाखेरि मैले कति रोएँ।
म थिइनँ त्यहाँ, म यहाँ हस्पिटल, मेरो हालत खराब छ, म एडमिट भएर मर्न आँटेको छु।
मैले हनुमानजीको मन्दिर त हे हनुमानजी, मैले के पाप गरेको थिएँ र? मैले गुरुदेवलाई सधैँ कृष्ण भगवान्को रूपमा मैले पुजेको थिएँ। गुरुदेवले तिम्रो मधुर भाव हो, भावमा मेरो भावमा स्थिर भयो।
तिम्रो भाव यथारूप रहन्छ, तिमी आफ्नो भक्तिमा अगाडि बढ। हेर, मैले गरेको अपराधको दण्ड पर्याप्त भइसक्यो, भगवान्ले पनि मलाई भोगाउनुहुन्छ। सब म प्रकारले, हर प्रकारले म पापी हुँ, तर भगवानको भेषको रक्षा गर।
होइन, मैले हजुरलाई भन्दाखेरि मलाई हजुरको साझा घरले थुत्नु छिछि र दुध गर्ने मैले हजुरले मलाई ब्लक गर्नुभयो। मलाई चौरमा पनि भगवान्ले तँलाई शरणागति लिएको हो, भगवान् साक्षात्कार भनेर भन्नुभयो हजुरले मलाई। मेरो भावना, मेरो पवित्र भक्तिलाई त हजुरले लर त एउटा संसारसँग जोडेर मेरो भावनाको पनि बलात्कार गर्नुभयो, मेरो भक्तिको पनि बलात्कार गर्नुभयो, मेरो शरीरको पनि बलात्कार गर्नुभयो नि त हजुरले त।
मैले ठुलो अपराध गरेँ नानी, म सब स्वीकार्छु, म सब प्रकारले स्वीकार गर्छु। तर तिमीले यतिखेर यो डुबिसकेको अवस्था छ, यसलाई सर्वनाश हुनबाट बचाऊ। तिम्रो हातमा छ, तिम्रो पाउ पर्छु, तिमी जानकी माता स्वरूपमा पूजा गर्छु। तिमी गङ्गाको भाँति पवित्र छौ, कुनै प्रकारले तिम्रो पतिव्रतता कहीँ नष्ट भएको छैन।
हजुरले त गर्नुभयो नि त, हजुरले जे नगर्नुपर्ने त्यो गर्नुभयो नि त।
रक्षा गर मातेश्वरी, रक्षा गर, रक्षा गर। धर्मको नैया नडुबाऊ, धर्मको नैया नडुबाऊ। धेरै समय छैन अब यो केवल मेरो शरीरको विषय होइन, यो बहुत कुछ नाश हुन्छ, तिमीलाई अनुमानै छैन, तिमीलाई अनुमानै छैन।
मैले होइन, मैले त सुरुमै भने
भावावेशमा नआऊ। म तिम्रो मजुरी मान तिमी कोटी सेवा माग्छु। तिम्रो चरणमा आमाको भाँति म पूजा गर्छु, किशोरीजीको सौगन्ध।
हजुरले त होइन, हजुरले चाहिँ मलाई के भन्नुभयो? मैले हजुरलाई चाहिँ मैले सधैँ भगवान्को रूपमा पुजिरहेको थिएँ। मैले एकचोटि मलाई भेट्ने मौका दिइस्यो गुरुदेव, एकचोटि मलाई भेटिस्यो, मलाई यस्तो यस्तो भाव आउन थालेको छ।
मैले भ्याइन पाइनँ, मेरो एकदम व्यस्ततामा मेरो दिमाग यतापट्टि कुदिराखेको हुन्थ्यो।
मैले कहीँ पल्ट
मलाई हजुरले एक्कासी राति मात्रै भेट्ने मौका पाउनुभयो त। मलाई त्यत्रो टाइम म चतरा बसेँ, मैले गुरुदेवको यत्रो पाथिभरा गएँ, मैले हे माता हामी बाँचेर बरु के हुन्छ र, गुरुदेव बाँच्नुभयो भने यत्र मान्छे भक्ति मार्गमा जोडिन्छन्, यत्रको भक्ति जाग्छ, श्रद्धा जाग्छ।
तिमीले देखिरहेको छौ नानी, पाथिभरा माताले बचाउनु भएको छ। त्यो गाडीमा पहिले एक्सिडेन्ट हुने आवाज भइसकेर म त्यसमा नबसिकन अर्को चेन्ज गरेको। यो सब अवस्था छ। मा भगवती पाथिभराले तिम्रो रक्षा गर्छन्, तर यो अनर्थबाट बचाऊ।
मैले
म सब प्रकारले दोषी, म हरेक कुराको तिम्रो दोषको स्वीकार गर्छु।
होइन, हजुरले त मेरो एउटा पतिव्रता धर्म नष्ट गर्नुभयो, एउटा शिष्यलाई एउटा गुरुले लुट्नुभयो,
तिमी नष्ट भएकी छैनौ। म किशोरी तुलसी माता गङ्गाजीको सौगन्ध खान्छु, तिमी कतै कहीँबाट पतित भएकी छैनौ।
हजुरले त गर्नु भयो नि त।
तिमी आफ्नो भावनालाई मात्रै समेट, तिमी आफ्नो भावनालाई मात्रै समेट।
मलाई त म हिजोको अवस्थामा म मर्ने अवस्थामा गएको थिएँ, मलाई दिनेश गुरु नबोलेको भएदेखि।
कुनै हालतमा तिमी पवित्र छौ नानी, हर प्रकारले पवित्र छौ। सीता मैयाका माथि तिमी पवित्र छौ।
तर हजुरले त एउटा नारीमाथि शोषण गर्नुभयो नि त, उसको भक्तिलाई एउटा माध्यम।
मलाई चाहे जुत्ता मार, मलाई व्यक्तिगत जति सजाय दिनु देऊ, तर यो धर्म नाश नगर, धर्म नाश नगर।
मैले हजुरलाई मौका दिएको हो नि त, तर हजुरले त त्यसलाई त्यो आएकी थिए 12 बजे आएकी थिए, अनि बुद्धले हो कि कुन चाहिँले लखेट्यो, त्यो आएकी थिए ए तैँ होस्।
यसको
मलाई हजुरले कहिलेदेखि चिन्नुभएको? चिन्नुभएको थिएन र मलाई हजुरले जेठमा चाहिँ बरु चिन्नुभएको थिएन होला। मैले त्यति बेला गुरुदेव भगवान्को अनन्य भक्ति कसरी गर्ने, मलाई मोक्षको मोह पनि छैन, किन मलाई आत्मसाक्षात्कार कसरी हुने, ब्रह्म मान्छे यही जुनीमा मान्छे अर्को जुनीमा भन्छन्, म यो रोगी शरीर लिएर भोलिका दिनमा मैले कसरी भक्ति गर्न सकौँला, अहिलेदेखि मलाई यो संसारतिर बासनातिर गएको मन उपासना गरेर भक्ति गर्नु छ मैले भनेर भन्दाखेरि चाहिँ हजुरले प्रेम त गर्दैनौ, फेरि तँभन्दा कोही हुँदैन, भगवान्को विग्रहको पास गएर रो, अनि कृष्णजी आउनुहुन्छ आए प्यारी भनेर आउनुहुन्छ एक दिन कृष्णजी, झुटो आँसु पनि सत्यमा बदलिन्छ भन्नुभयो। मैले हुन पनि हो, मैले त न मैले गुरु भक्ति छ मेरो, न भगवान् भक्ति छ।
सब कुरा सत्य हो, सब कुरा सत्य हो। म सब प्रकारले गलत छु। तिमी यति नै म तिम्रो चरणमा बिन्ती गर्छु देवी, तिमीले धर्मको रक्षा गर। आज कलियुगको घोर अवस्थामा यो आचार्य स्वरूप त्रिदण्ड लिएको अवस्थामा यसको पतन नगराऊ, नगराऊ मातेश्वरी, नगराऊ।
हजुरले आफैले पतन गरे हो नि त यो सबै कुरा, हजुरले आफैले
तिम्रो आत्मा छ। म सब प्रकारले पतित सेवा गर्ने वाले मातेमा सेवा गर्नुहुन्छ, मातेश्वरी सेवा गर्नुहुन्छ।
होइन, हजुरले त
म सत्य भित्री मनदेखि क्षमा याचना गर्छु हे जगत जननी। धर्म नै तिम्रो
मलाई मेरो माइतीबाट दिदीहरूले फोन गरेर के हो तेरो नाम पत्रिकामा आइसक्यो त भनेर मलाई भनिसके।
साधकहरूले पुरै नाम चाहिँ के अहिले तपाईँको थालेन भनेर नाम सानो थाहा कोहीलाई प्रतिलिपि भिडियो बनाएको हो कि।
आज तपाईँको त हजुरकै साधकले मलाई पत्रिकामा मेरो नाम हालेर पुरै मलाई हेडलाइन बनाएर हालेका छन्, पुरै मेरो नामै हालेर त्यहाँ।
र अब यताका तपाईँको घटना भएको त्यसलाई त ठुलो बनाउनु हुँदैन, तर सानो बनाउँथ्यो नाम पत्रिकाको।
पत्रिकाको भाषा सबै तिमीले भोलिको भोलि सुधार्न सक्छौ, सबै तिम्रो हातमा छ। यतिखेर मातेश्वरी, भयानक दैत्यलाई त माताको चरणमा शरण पर्दा रक्षा गर्छन्, क्षमा गर्छन्।
पहिला दुई तिनजना थियो, अहिले साधक भयो। साधकबाट चाहिँ तपाईँको त्यो अब अहिले यहाँ भयो, यहाँबाट ठुलो हुँदैन शान्त भयो, अन्त भयो।
तिमी एउटा स्त्री हृदय पवित्र दया र ममता भरिएको हृदय हो।
मैले एक महिनासम्म मैले मौका दिएँ मलाई।
पवित्र भगवत वेश भगवान स्वामी रामानन्दाचार्यको यो स्वरूपलाई नष्ट नगर।
सानो ठुलो धेरै भिडियो
यति मेरो शरीरको नष्टको विषय होइन नानी। आज हजारौं लाखौं मान्छे जोडिएका उनका श्रद्धा र आस्थाको साथसाथै यो कलिकालमा यति घोर अवस्थामा पुगेको बेला अकलङ्कित रामानन्द सम्प्रदाय जहाँ हजारौं ऋषिमुनिहरू भए सर्वस्वमा कलङ्क पुग्छ। म एउटा तिमी एउटाको कारणले समस्त ऋषि कुल कलङ्कित हुन्छ। यसमा तिमीले फर्काउन सक्थ्यौ, तिमीले केही गर्न पर्दैन। तिम्रो आफ्नो साधनाको एउटा विघ्न सम्झेर यसलाई सर्लक्क झिक्न सक्थ्यौ।
शरीरमा चाहिँ त्यस्तो पर्छ नि अहिले चाहिँ के
यही सत्य हो, यही सत्य हो। यसैमा तिम्रो कल्याण छ। भगवानले तिम्रो रक्षा गर्छन्।
होइन, यो त घोर अपराध, घोर महापाप भयो नि त यो त।
यो महापाप त अब हुन गइरहेको छ। अब यहीँ कहीँ यसलाई तिमीले बचायो भने बचायो, नभए आउने भोलिको दिनमा जो पाप हुन गइरहेको छ तिम्रो कल्पनादेखि बाहिर छ।
सरकारको माथि भइदियो।
कसरी तिमी जिउँछौ फेरि यो दुनियाँमा? तिम्रो श्रीमान, तिम्रो छोराछोरी।
मलाई त जेलमा हाल्न खोजिसक्नु भयो रहेछ। मलाई त एउटा
मैले कहिले गरेको छुइनँ। कोही त्यस्तो गर्छ भने म त्यसको मेरो साधकको तर्फबाट तिम्रो प्रति कुनै त्यस्तो हरकत गर्छ भने म क्षमा माग्छु। कुनै
साधकै तर्फबाट
क्षमा मात्रै मागेर के हुन्छ?
गतिविधि गरेको म तिमीलाई प्रश्न गर्छु।
आज म ड्रग्सको कारोबारमा म यदि जेलभित्र भए भए के मलाई हजुरले बचाउन आउनुहुन्थ्यो र? त्यो पागल थिए, ल देखाउ त हजुरले। एउटा बिन्दुको बहिनीको सासू पनि यसरी उ के अरे गएर कण्ठी र रामायणको किताब जलाइछिन्, जलाएको 7 दिनभित्र मरिन् भनेर दिनेश गुरुसम्म बोल्दाखेरि मैले सबै कुरा सुनेको छु। हजुरले त मलाई के अरे यस्तो यो आवाज उठायो भनेदेखि मर्छ त्यस्तो, अनि भन म मर्छु भने त मेरो मृत्यु त
मैले सुनेको मरिन अरे भने हो कि होइन यो कुरा तिमीलाई नै थाहा होला नानी।
मर्न त मरे। ऊ दिनेश गुरुको आमा पनि मर्नुभयो। मर्न त हरेक जन्मेपछि एक न एक दिन जो नि, अब म भोलि मर्छु कि पर्सि मर्छु, मेरो के टुङ्गो छ र जिन्दगीको त? न हजुरको अब जिन्दगीको टुङ्गो छ अर्को।
तर धर्म रक्षा गरेर मर्नुपर्छ। धर्म रक्षा गरे यतिखेर मेरो सजाय, मेरो गल्ती, मेरो अपराधको मलाई सजाय देऊ, यो भगवत यसलाई नदेऊ।
पछाडि
यो सारा संसारको अहिले जहाँ कलिको उत्पात र अत्याचार बढेको छ, भगवान नामको प्रति यो अत्याचार नगर, तिमी बचाउन सक्छौ, तिम्रो हातमा छ, तिम्रो हातमा छ,
मेरो हातमा त केही पनि छैन, पुलिसको हातमा त हजुरकै साधकले लैसके।
केही छैन। अहिले तिमीले सर्लक्क त्यसलाई झिक्न सक्छौ, तिम्रो हातमा छ यतिखेर। तर यो 24 घन्टा नागिसकेपछि तिम्रो हातमा पनि रहँदैन, सबै कुरा नाश हुन्छ। तिमीले पछुताएर पनि केही हुनेवाला छैन।
मेरो त चाहनै थिएन, मैले त यो कुरो त हजुरले आफैले
न यो शरीर रहन्छ, न यो शरीर रहन्छ, कैयौँ मान्छेको देह त्याग हुन्छ। तिमीले यो कल्पनै नगर। मैले तिमीलाई कोही धम्की दिएको होइन, आउने परिस्थिति देखिरहेको छु, यसलाई बचाऊ नानी। म तिम्रो चरणमा बारम्बार वन्दन गर्छु, मेरो अपराधलाई क्षमा गर, मेरो भुललाई क्षमा गर। अविलम्ब तिमी एकपल्ट यसलाई बचाइहाल। यसलाई बचाएपछिको अवस्था तिमीले हेर कति दिव्य हुनेछ, सबै अवस्था सुध्रिनेछ, यी सबै माहौल चेन्ज हुनेछन्, तिम्रो भाव भक्तिमा अरू आगे बढ्नेछौ।
मैले हजुर
यो सबै युग प्रभाव कलियुगको घोर प्रहार हो, यसलाई बचाऊ। आफू मनलाई कन्ट्रोल गर, आफ्नो मनको बदलाको भावलाई त्याग।
मसँग त बदलाको भावै छैन, मसँग त बदलाको
क्षमा नै सबैभन्दा ठुलो शक्ति हो। माताको स्वरूप त्यसै पनि क्षमावान हुन्छन्।
मसँग त मलाई त हिजो न हिजोको दिनमा मसँग बदलाको भाव थियो। मैले त सधैँ हजुरलाई मैले क्षमा गरि नै राखेको छु। हजुर सुध्रेर यत्र मान्छेको श्रद्धा भक्त आस्था निष्ठा चलिजान्छ। एउटा आसक्ति भनेको एउटा आइमाईको शरीरमा आसक्ति भएको मान्छे कहिले सुध्रिन्छ र?
म यी भोला दाईहरू जो छन् त्यहाँ तिम्रो अगाडि यी सबैलाई साक्षी राखेर भन्छु, तिमी यहाँबाट यो स्थितिबाट तुरुन्त यो धर्मको रक्षा गर। तिमी आफ्नो अगाडि सरेर आश्रमको व्यवस्थालाई पनि निगरानी गर और भगवानको मार्गलाई अगाडि बढाऊ। तिम्रो आफ्नो भक्तिको यथारूपले जगाऊ, यो अनर्थबाट बचाऊ। म बारम्बार बिन्ती गर्छु माते, बारम्बार बिन्ती गर्छु, मेरो लागि होइन, धर्मको लागि, किशोरीजीको लागि, महिलाहरूको अस्तित्वको लागि यो रक्षा गर।
हजुर पनि
यति मैले बिन्ती गरेँ, मैले हर प्रकारले बिन्ती गरेँ। मेरो आफ्नो जुत्ताले टाउकोमा हान, म त्यो सबै सहन गर्छु।
मैले हजुरलाई किन हान्नु पर्यो र?
तर म यो गणेश कलङ्कित गरेर म एक सेकेन्ड न म स्वयं जिउन सक्छु, न यसमा जोडिएका कैयौँ व्यक्ति जिउँछन्।
मैले हजुरलाई एक महिनासम्म
यसमा पर्खाइ नगर, बिल्कुल यसमा पर्खाइ नगर। अहिलेसम्म जो हुनु थियो यति हुनु नै थियो, जो हुने अब भयो, अब हुने कुरा चाहिँ हुनु हुँदैन।
मैले फेसबुकमा स्ट्याटस लेखेर पनि भने आजसम्म यदि मलाई मेरो मनमा एउटा क्षमाको भाव मलाई भगवान्ले भरिदिनु भएको छ, यो तिम्रो लागि सुनौलो अवसर हो, अझै पनि अवसर नगुमाऊ भनेर मैले बारम्बार फेसबुकमा स्ट्याटस पनि लेखेँ, किनभने मलाई मेसेन्जरबाट ब्लक भइसकेको थियो, मसँग कन्ट्याक्टलेस भइसक्यो।
जो भएको थियो मैले त्यसको भने त यो हुनु थियो यतिसम्म, यो भयो, यसलाई तिमीले सुधार। अब आगे हुने हुनु हुँदैन, त्यो भयानक अनर्थ छ, नहुने अनर्थ छ। यतिसम्म हुनु नै थियो, यो भयो, जति हुनु भयो, यसलाई यहीँ रोक।
हजुरले त एउटा घाँटीमा तुलसी लाएर घाँटीमा एउटा शालिग्राम लिएर त्रिदण्ड बोकेर नै हजुरले कुकर्म गरेर हिँड्नुहुन्छ भनेदेखि हजुरले हजुरको कुन चाहिँ बोलीको विश्वास गरौँ त मैले अब?
यो अहिले जो बोलेको छु यो ठाकुरजीको बोली हो। हेर
होइन, ठाकुरजीको बोली नै होइन, हजुरले त भन्नुहुन्छ, मैले त हजुरलाई साक्षात् भगवान्को रूपमा लिएको थिएँ, तर हजुरले भगवान् बनेर मलाई कहिले
हेर, म एउटा तिमीलाई मैले बारम्बार मैले मात्र भगवत यसको लागि कुरा गर्दैछु। म एउटा लङ्गोटीधारी साधु हुँ। जुन दिन मैले भेष ओढेँ त्यो दिन कफन ओढिसकेको छु। मेरो न इज्जत छ न बिज्जत छ। भएको जो अवस्था छ, देशको सर्वनाश हुन्छ, धर्मको सर्वनाश हुन्छ, कैयौँ जनको सर्वनाश हुन्छ। तिमीलाई यो कल्पना छैन। न हामीहरू जस्तोको न आगे रुने न पछि कोही हुन्छ, न कोही साथ दिनेवाला हुन्छन्। सब जे जे कार्यको बेला अगाडि बढ्नेवाला हुन्छन्। तर यतिखेर यो धर्म ध्वजाको विषय छ। यति ठुलो भगवान नामको रोपण भइसकेको छ। यो इतिहासमा उठ्नेवाला वैदिक परम्परा हो। यो कोही सामान्य कुरा होइन। यसलाई सामान्य खेलाचीमा नलेऊ नानी, नलेऊ, कदापि नलेऊ। मलाई तिमीले रामायण सुनेकी छौ, हेरेकी छौ, पढेकी छौ। जब भगवान श्री रामको राज्याभिषेकको तयारी भयो त्यतिखेर सम्पूर्ण देवता मिलेर मन्थराको बुद्धि भाँडो, मन्थराले कैकेयीको बुद्धि भाँडे और दशरथको मरण भयो, रामजीको वनवास भयो, कत्रो अनर्थ भयो।
हजुरलाई त मैले सबभन्दा
आजसम्म पनि युगौँ युग बित्यो कैकेयी मातालाई सबैले कलङ्किनी भन्छन्। जो कैकेयी माता श्री रामको बिना एक सेकेन्ड बाँच्न सक्नुहुन्न थियो।
मैले हजुरलाई पहिल्यै भनेको थिएँ गुरुदेव, हजुरको लागि विघ्न आउँदैछ, मैले कार्तिकमा केही घटना घट्छ भनेर मैले जेठमा मैले त्यो सपना देखिसकेको थिएँ। मैले आखिरी कार्तिकमा घटना पनि घट्यो। मैले असोजभन्दा अगाडि पनि मैले नराम्रो सपना देखेँ कि हजुरको बारेमा नराम्रो सपना देखेँ। गुरुदेव हजुरको बारेमा मैले गुरुदेव पनि लेखेको छैन मैले त्यति बेला। मलाई कृष्ण भगवान्प्रति मेरो जे भाव थियो मैले त्यसरी नै मैले कृष्ण भगवान्लाई मैले सानैदेखि मलाई एकदम मनपर्ने, मलाई कृष्ण भगवान्प्रति जुन भाव थियो मलाई हजुर नै मलाई कृष्ण भगवान् जस्तो भाव आउन थालिसकेपछि मैले त्यसरी बोल्दाखेरि अहिले त्यसलाई लर मेरो अध्यात्मलाई लर मेरो आध्यात्मिक भावलाई लर त्यो भौतिक संसारतिर लर जोडेर मैले त मेरो बुढाले छोडा मलाई पीडा हुन्छ भनेको त मेरो बुढाले मलाई वासनातिर लान खोज्दाखेरि पो मलाई पीडा हुन्छ भनेको त मलाई त उपासनातिर गएर भगवान्को भक्तिमा लिन हुनुहुन्थ्यो, भगवान् प्राप्त गर्नुहुन्थ्यो। मैले बुढालाई कतिचोटि भने बुढो यो शरीरप्रति किन आसक्ति राख्नुहुन्छ, यो शरीर के हो, यो शरीर नाशवान छ, एउटा भगवान्को भक्तिमा लिन हुनु न बुढो, यो मान्छेलाई यो छोराहरूलाई पनि अलिकति संस्कारी बनाउनु पर्छ। यसरी मैले मेरो बुढालाई पनि धर्ममा प्रेरित गरेर अगाडि लैरहेको थिएँ। तर हजुरले त मलाई लर त मलाई त यति धेरै ठुलो घात गर्नुभयो नि त हजुरले त। अहिले हजुरको साधकले यत्रो यो म्यासेज मैले मात्रै चलाउँछु, मलाई डिलिट गर नानी, डिलिट गर नानी भनेर लाएर अहिले आफूले चाहिँ अनि सारा संसारमा फ्ल्यास गरेर पुलिसमा रिपोर्ट गरेर के बचाउनु? म गएर भन्छु नि त, मिडियामा गएर भन्न तयार छु, हो मैले लेखाए हो, म भन्न तयार छु। मलाई त कतिले चिन्छन्, मेरा जतिले चिन्थे यो कुरो थाहा पाइसके, मेरो मलाई चिन्ने कति 500 पनि छैनन् मलाई चिन्ने।
तिमीलाई संसारले चिन्छ, तिमीलाई कसैले चिन्नु नचिन्नु भन्दा पनि आज तिम्रो हातमा धर्मको अन्तिम डोरी बाँकी छ। एकातिर घोर कलियुगको अवस्था छ, अर्कोतिर अन्तिम साधु न आगे साधु समाज नै रहन्छ। यस्तो अवस्थामा भगवानको भेषको रक्षा गर माई, भगवानको भेषको रक्षा गर, मेरो अपराधको क्षमा गर, 100 जुत्ता मार, तर भगवानको भेषको तत्काल र तिमीले यो अहिले गरिसक्यौ न भोलिसम्ममा भने सबै डुब्छ नैया, सबै डुब्छ। तिमीले फेरि आफ्नो बदलाको भाव लिएर बसिरहन्छौ।
अब मलाई त एउटा मलाई त हजुरले त मैले मेरो नाम त मेरो नाममा आएको थिएन
एउटा जीवन जाँदैन, तिमीले कल्पनै गरेकी छैनौ नानी। ती दाईहरूको सामने मुखमा हेर, तिनको आँखामा हेर,
हजुरलाई।
तिमीलाई के लागेको छ? उनीहरू सब प्रकारले सम्पन्न मान्छे, किन म जस्तो जोगीको पछि लाग्नु पर्यो? मेरो पछि लागेको होइन, उनीहरू धर्मको र त्यो रहस्य बुझेका छन्। नबुझेको तिमीले पनि होइन, तिम्रो विघ्न बसेर बोलेको। तिमी अलिकति आफूलाई कन्ट्रोल गर्यौ भने यो कालो बादल छर्छ सबैतिरबाट, फेरि एउटा नयाँ बिहानी उदय हुन्छ, एउटा नयाँ यो घटना हुनै थियो, यसले ठुलो सबक दिएको छ, आगे बहुत राम्रो हुन्छ। तिमीले यसलाई तुरुन्त निवारण गर,
मैले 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 मैले
यसलाई तुरुन्त निवारण गर मातेश्वरी, म बारम्बार प्रार्थना गर्छु, अनर्थबाट बचाऊ।
मैले नचाहँदा नचाहँदा आज यहाँसम्म यो कुरा आएको।
अहिले जो भयो केही भएन, धेरै भयो तर केही भएन, तर अब जो हुनेवाला छ त्यो अकल्पनीय हुनेवाला छ। तिमीले कुरै बुझ्यौ न।
मैले मैले मैले
अब हुनेवाला अकल्पनीय हुनेछ जो तिमीले सोच्न कल्पना गर्न सक्थ्यौ न।
मैले
यसलाई रक्षा गरिहाल, यसलाई रक्षा गरिहाल, यसमा एक मिनट विलम्ब नगर।
एक महिनादेखि हजुरले मैले त म आफू स्वयं पीडित हुँ। म भक्तिको नाममा म आफै स्वयं लुटिएँ, तर मैले पनि क्षमा दिनलाई मैले कति कोसिस गरेँ। बुढाकोबाट मेसेज पठाई अनेक भाँती अनेक भाँती कुरा गर्नुभयो हजुरले। मैले बुढाकोबाट त्यसरी मेसेज पठाउनुको अर्थ पनि त हजुरसँग भेट्नलाई हो।
मैले जे जे गरेँ सबै भोगिसकेँ, मैले जे गरेँ सबै भोगिसकेँ। अब अन्तिम तिमी आफ्नो हातले आफ्नो जुत्ताले टाउकै टाउकोमा हान, तर यो अनर्थलाई बचाइदेऊ माता। म यति हात जोड्छु, अब विलम्ब नगर, अहिले गाडी उठाउ, ती भाइहरूलाई लिएर आऊ, तुरुन्तै यो सङ्कटबाट निकालिहाल। त्यसपछिको अवस्था अर्कै छ, बहुत दिव्य पवित्र अवस्था छ। तिमीलाई सबै भक्तले जय जयकार गर्छन्, कोही नफरत गर्नेवाला छैनन्।
कसैले पनि मलाई जय मलाई थुथु, मलाई थुथु। हिजो म चतरामा म कति रोएँ, मलाई पाली पुलिस चौकीमा राखेर म मुजुल्का उठाउन जान्छु भने कोठाको
म यो ग्यारेन्टी गर्छु तिमीलाई, हेर तिमीले धर्म रक्षा गर, धर्म तिमीलाई जय जयकार गरेन त भने त्यतिखेर अनि मेरो मुखमा तिमीले पिसाब गर।
होइन। मलाई त गुरुलाई यस्तो झुटो आरोप लगाइएले भनेर त मलाई त भन्ने भयो नि त सारा संसारले।
भन्छन् भनेको छैन, त्यो एउटा भ्रम उत्पन्न छ, त्यो यो भ्रम गइहाल्छ। यो अन्तिम मिति हो यसको। तिमीले यो भोलिभित्रमा रक्षा गर्यौ न भने सबै नाश हुन्छ। त्यो के भन्नु र अब मैले कुनै शब्द छैन मसँग। मैले कुनै तिमीलाई धम्की दिएको, डराएको या कुनै ब्ल्याकमेल इमोसन गरेको होइन, यथार्थ सत्य हो।
अब हजुरले मैले
सर्वत्र भगवत वेशको जो बेइज्जती हुनु त्यो मेरो भइसक्यो, तर अब अन्तिम एउटा चरण बाँकी छ। त्यो सकिएपछि सबै सकिन्छ। केवल मेरो जीवनको सवाल होइन, यो भगवानको भेषदेखि लिएर तमाम अबोध जति लागेका छन् भगवत मार्गमा ती सबको कुरा हो। यसपछि भगवान नामको यस्तो नराम्रो दर्जी उड्नेछ पुरा दुनियाँमा, जसको कारण तिमी भन्छौ जसरी कैकेयी मा बनिन्।
होइन, मैले
म हात जोडेँ, म सब प्रकारले गल्ती, यसमा अब कुनै म सफाइ दिन सक्दिनँ। मैले हर अपराध स्वीकार गरेँ माता, यसलाई क्षमा गरेर कोही तर्क नगर, एकपल्ट बचाउने काम गर भगवत स्वरूपको।
होइन हजुर सुध्रिनुहुन्छ भन्ने के ग्यारेन्टी छ र?
तिमी सब प्रकारले तुरन्त चेन्ज भइहाल, बचाइहाल यसलाई। यो सम्पूर्ण साधनाको विघ्न हो। तिमीले यसलाई मेरो आफ्नो भावावेश र यो मूर्खता अज्ञानतालाई त्यागेर एकपल्ट यसको रक्षा गरेर त हेर, म तिमीलाई वचन दिन्छु, ठाकुरजीले रक्षा गर्नुहुनेछ। मलाई विश्वास नगर, तिमी राम नाममा विश्वास गर, श्री हनुमान भगवानमा विश्वास गर।
ठाकुरजी मलाई त अहिले राम नाम पनि सुन्नै मन लाग्दैन, मलाई अहिले राम नामै सुन्न मन लाग्दैन।
त्यस्तो नभन माते, त्यस्तो नभन, त्यस्तो नभन।
हजुरलाई मैले यत्रो एक महिनाको टाइम दिएकै हो त, मैले यो पुलिसको चौकीमा जान्छ यो कुरो तिमीले मलाई जति दबाउन खोज्यो म कालीको रूप लिएर म
कुरो चौकीको होइन, मैले जेल बस्ने कुराको कुनै कुरो होइन। भोलि अदालतले के प्रमाणित गर्छ के हुन्छ त्यो छुट्टै कुरा हो, तर यहाँ अनर्थ अर्को छ।
के अनर्थ हुन्छ र?
मैले घरमा बसे पनि, आश्रम बसे पनि, जेल बसे पनि मलाई कुनै फरक पर्ने कुरो होइन, तर अनर्थ अर्को छ, भयानक अनर्थ छ, जो चाहिँ फेरि रोकिँदैन। भोलिको दिन कटेपछि कुनै हालतमा रोकिँदैन। यसलाई मान, यसलाई विश्वास।
हजुरले यो रियलाइज चाहिँ एक महिना अगाडिसम्म मैले टाइम दिँदा किन गर्नु भएन त यो रियलाइज चाहिँ हजुरले?
मैले यो भोग्नु थियो, त्यही भएर भएन।
मैले त सुरु नैदेखि त हजुरलाई मलाई माफी मागेदेखि म माफी दिन्छु।
तिमीले गरेको तिम्रो यसमा अलिकति दोष छैन, यो सबै मैले भोग्नु थियो, यो हुनु नै थियो, भयो। अब जो हुनेछ त्यो हुनु हुँदैन, यसलाई बचाऊ।
अब हजुर सुध्रिनुहुन्छ, हजुरले फेरि अर्को नारीलाई शोषण गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ र?
कदापि गर्दिन, सबै ग्यारेन्टी छ। म यो लिङ्ग काटेर फ्याँकिदिन्छु।
मैले त्यति बेला मैले बुद्ध दाईसँग पनि भने, मलाई म एकचोटि क्षमा आएर म एउटा त्यो कुटीबाट कि एउटा 12 बजे लखेटेको भन्नुभयो। म कसले मलाई 12 बजे लखेट्यो? त्यही पनि एउटा गुरुलाई एउटा शिष्यले भेट्न जाँदाखेरि लखेट्ने अधिकार 12 बजे 1 बजे जति एउटा पिताले एउटा पुत्रीको तरिकाले हेऱ्यो भनेदेखि चाहिँ एउटा भगवान्ले भक्तको रूपमा हेऱ्यो भनेदेखि त्यहाँ अनर्थ हुन्छ भन्ने नै छँदैछ।
आश्रममा यत्रा दिनदेखि त्यत्रा नानी बहिनीहरू बसेका छन्, सुन्दर जवान सब भरिएका छन्। नानी, तिमी आफै गम्भीरताले सोच, तिमी धर्मको दिन बाहेक केही पनि होइन।
के थाहा तिनीहरूले पनि त कुरो लुकाएको हुनसक्छ नि,
ती एउटाले तिमीले यत्रो खुलेर आउँदा ती चुप बस्छन् त?
बसैहाल्छन् नि।
कदापि सम्भव छैन, कदापि हुँदैन, कदापि हुँदैन।
हजुरले अझै पनि आफ्नो गल्ती स्वीकार्नु मौकै छैन। हजुरले पहिला पनि एउटा सरस्वती भन्ने फुच्चीको केसमा यो कुरो मैले अहिले आएर पो थाहा पाएँ। त्यति बेला पनि त हजुरले
यो बिल्कुल गलत कुरा हो। त्यो नाबालिका एकदम सानो 5 वर्ष 6 वर्षको नानी हो,
12-13 वर्षको थियो, कसरी 5-6 वर्षको हुने?
बिल्कुल होइन। अहिले अब बढी त्यतिखेर मेरो पासमा आउँदा साना बच्चा थिए।
हजुरले त एउटा साधु भइसकेर नि शरीरको भेषले मात्रै साधु हुने र अन्तर मनले साधु हुन सक्नु पऱ्यो नि त। नभए त्यो साधुको भेषको साधुले के नै हुन्छ र आखिर मनले साधु हुन सक्छ।
मैले सबै अक्कल पाइसकेँ, मैले सबै शिक्षा पाइसकेँ। तिमीले एकपल्ट धर्मभेषको रक्षा गर मात्रै।
अब यो जतिसुकै कुरा गरे पनि अब हामी एउटा निचोडमा नम्र हजुरहरूले
माफ मागेका छन् उनीहरूले पनि होइन।
होइन, अब यस्तो भयो, हामी लगभग लगभग अब उहाँले चाहिँ उ गरेपछि गर्ने भनेपछि अब यसलाई वातावरण नबिग्रिने हिसाबले मिलाइदिनु पऱ्यो।
पनि उहाँलाई
अब भोलि हामी यहाँबाट हजुरहरूलाई फेरि अनुरोध गर्छु, भोलि हामी यहाँबाट बिहान जाउँ, बुझ्यौँ नि इन्द्र, बिहान जाउँ, अनि त्यहाँबाट चाहिँ बिहान गएर बरु छिटो, धेरै समय पनि नलाग्ने गरी छिटो गरेर फर्क्यौँ।
सकेसम्म 12-1 बजी
बरु के भन्छ अरे आउने जानेकै त्यो दुइटै हुन्छ नि, त्यो के भन्छ अप एन्ड डाउन भन्छ नि, हो त्यो व्यवस्था मिलाएर त्यो हामी बिहान चाहिँ अहिले यथाशीघ्रै व्यवस्था मिलाउँछौँ क्या।
टिकट रिटर्न टिकट चाहिँ लिएर
त्यो गरेर त्यति चाहिँ हजुरले यो हाम्रो प्रस्तावलाई चाहिँ स्वीकार गरिदिनु होला।
गरिदिनु होला।
भोलि बिहान जाने वातावरण बनाउनुहोस्। हेर्नुहोस्, अब यो धेरै धेरै ऊ पनि नराखौँ, रिस पनि नराखौँ, पखन यार, धेरै रिस राख पनि नराखौँ, धेरै मान्छे बोलेर पनि अर्थ छैन, धेरै रिस राख नराखौँ।
टिकट होइन, यसले मात्रै पनि भनौँ। हजुर,
अब जति बोले पनि त्यही हो, कर्म प्राथमिकता रहन्छ। त्यो भएको हुनाले हजुरहरूले होइन ठिक छ, हामी यो के भन्छ अरे क्षमा माग्नुभयो भने सबै कुरो मिलाउँछौँ भनेपछि अब त्यसमा एउटा
होइन, क्षमा पनि अहिले कस्तो कि यत्रो एक महिनासम्म कुरो भयो, अब अन्तिम यो तपाईँको अड्किने बेला माग्नु भने त हामी झन् यो यसै त पीडित भएर गिरिया, त्योबाट पनि धेरै गिर्नु हो कि तपाईँको अहिले यो अवस्थामा आएर गर्नु भनेको।
त्यो हजुर र उहाँ बिचमा भएको अन्तरङ्ग कुरा हो। वास्तवमा त्यो बाहिर उहाँ हजुरहरू बिचमै बसेर टुङ्गाउनु पर्ने थियो, बाहिर आउनु हुन्थेन। अब यी सबै कुराहरूलाई हजुरहरूले मध्यनजर गरेर गर्नुहोस्, भोलि जाने वातावरणलाई गर्नुहोस्, एउटा बोल्ड डिसिसन लिनुहोस्, सकारात्मक कार्यतिर उन्मुख हुनुपर्छ। सबै कुरा भइसकेपछि अनि फेरि धेरै नराखौँ, मनलाई धेरै तरङ्गित नबनाऊ, तर्कहरू धेरै नराखौँ। अब यसले के छ भने धेरै सहज तरिकाको यात्रालाई चाहिँ सोचौँ।
सकारात्मक सोचौँ र नयाँ एउटा सुरुवातको सोचौँ। यही यहाँहरूलाई अनुरोध गर्दै अहिले अब धेरै समय पनि नलिउँ। के छ गुरुदेवसँग एकपल्ट कुरा गर्ने फोनमा?
आयो
हजुर एकपल्ट गरौँ न, के भएर फेसै गर्ने त हो नि, के भएर पर्छ।
एकचोटि गर्छु हजुर।
हिजो हामीले गुरुदेव नै भनेर स्वीकारेको, आज उहाँ त्यो अवस्थामा आए पनि त कुरो गर्न त मिल्छ नि।